के खोल्नु भएको?
गुन्द्रुक। तिम्रो किम्ची यहाँ रेडी भइसक्यो।
मेरो किम्ची त दामी भएछ नि।
किम्ची हाम्रो रेडी भयो। गुन्द्रुक र किम्ची राखेको, गुन्द्रुक पनि रेडी भयो। ठुलो।
तपाईँको गुन्द्रुक चाहिँ कस्तो भएछ ल हेरौँ न त।
अब हेर्नुहोस् गुन्द्रुक कस्तो भयो, अब म देखाउँछु। यत्रो पानी चुहिएछ है।
बास्ना त कस्तो कस्तो बनाएको छ।
बासना त गुन्द्रुकको जस्तो मिठो आयो।
हेर्दा चाहिँ कस्तो छ
ल हेर। ए ल हेर त।
कस्तो, म त तर्सेँ पनि हौ। अलिक ठुलो भाँडामा सबै पोख्यो।
कति अमिलो भएछ।
बास्ना त अमिलो गनाछ। अमिलो छ?
कस्तो अमिलो भएछ।
दामी छ। ल म पनि चाख्छु है त।
यस्तो गुन्द्रुक भएछ ल।
मलाई अलिकति दिनु त, सानो सानो, धेरै होइन। मेरो किम्ची त अस्तिदेखि खान थालेको हो, कति धेरै हो। मिठो भएछ।
गुन्द्रुक हुन्छ यो चाहिँ मलाई पत्याएकै थिएन म गुन्द्रुक बनाइदिन्छु भनेर।
यो त दामी हो।
कस्तो भयो त?
मैले पत्याएको थिइनँ।
बासना कस्तो मिठो आउँछ।
दामी भएछ।
देखाउ त।
किम्ची देखाइदिन्छ किम्ची।
किम्ची त फर्स्ट क्लास छ।
कस्तो दामी भएछ भातसँग खानु।
फर्स्ट क्लास छ।
तर किम्ची छिट्टो अमिलो हुने है गुन्द्रुक भन्दा। आज ठ्याक्कै एक हप्ता भयो गुन्द्रुक, अनि किम्ची चाहिँ अस्तिदेखिको खान थालेको हामीले।
किम्ची त अस्तिदेखि नाङ्लोमा सुकाइदिउँ।
3 दिन 4 दिनदेखि नै। ल।
ल अब यो नाङ्लोमा
अब यो भरे हामी साँधेर खान्छौँ।
अनि भरे साँधेर खाने।
खानासँग।
अब कसरी साँधिन्छ भरे ल अब साँध्ने एकछिनमा है त।
त्यो चाहिँ ल भरे है। ल एकछिनमा हाम्रो बेलुकाको ल फिजाएर ल।
फिजाएर।
हेलो नमस्ते, welcome back to our YouTube channel. ल आज चाहिँ म ढेँडो बनाउँदैछु। यहाँ मेरो पानी भकभक उम्ल्यो। अब म यहाँ एक चम्चा घिउ पुरासु एक चम्चा घिउ लगाएँ। अब यहाँ ढोका दिनु, ढोका दिनु न। बुढाले मलाई यहाँ के ढोका दिनु ल। म चाहिँ आज यहाँ बेलुकाको खाना ढेँडो, कोदोको ढेँडो, कोदोको ढेँडो मेरो बिर्सेको कोदोको ढेँडो बनाउन आँटेको। आज चाहिँ बेलुकाको खाना ढेँडो र सुँगुरको मासु। सुँगुरको मासु चाहिँ मैले पकाइसकेँ अघि नै। इस, मेरो करी। मलाई चाहिँ खासै मजाले यो ढेँडो मस्काउन आउँदैन। बुढोले मस्काइदिन्छु भन्दै थियो, फेरि फुटबल आएर फुटबल नै हेर्नु व्यस्त भएर यहाँ मलाई मै मस्काउनु पर्यो ढेँडो।
नेपालको कोदो है। ए, कस्तो दामी भयो। धेरै मस्काउनु चाहिँ गाह्रो हुन्छ, यति त सजिलै हुन्छ। आया। यो मैले अघि निकालेको गुन्द्रुकको, यो चाहिँ बन्दाको गुन्द्रुक हालेको, यस्तो अमिलो भएको छ कि मैले यहाँनिर लसुन हालेँ, अनि लसुन, नुन अनि तेलमा मेथी र बेसार, खोर्सानी अनि टिम्बुरको अलिकति छोप पनि हालेको, यस्तो दामी भएको छ। अनि यहाँ छ मेरो पोर्क करी, अलिअलि झोल हालेको ग्रेभी ढेँडोसँग खानलाई। यो हाम्रो बेलुकाको खाना। ल, ढेँडो पनि रेडी भयो। नानीले चाहिँ अघि नै खाइसक्यो चिकन नगेट्स र ससेस। 9:30 भएछ बेलुकाको। मलाई चाहिँ यतिको गिलो मनपर्छ, साह्रो मन पर्दैन अलिक। ए। ल, अब चाहिँ हामी बेलुकाको खाना, ढेँडो पनि रेडी भयो, सबै रेडी भयो। अब हामी चाहिँ खाना खान्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल, आजको मेरो कुकिङ भ्लग पनि यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई bye bye, see you another vlog.